पानी खाँदै तपाईँहरूलाई म स्टोरी सुनाउँछु ल आज एउटा। यो चाहिँ एकदमै मेरो मनमा लागेको कुरा चाहिँ यो भन्नै पर्छ के। मान्छेहरू कति अब मान्छेहरू यसरी पनि फसिराख्नु भएको छ नि त। अनि त्यही भएर म चाहिँ अस्तिदेखि नै सुनाउँ कि नसुनाउँ भन्दै थिएँ। अनि बहिनी र मैले, बहिनीले चाहिँ के भन्यो भने अब हिजो चाहिँ सुनाउनुपर्छ भन्ने जस्तो कुरा गर्यो होइन। यो सुनाउनै पनि पर्ने कुरा हो, किनभने मान्छेहरू यसो कति मान्छेहरू फसिरहेको हुन्छ क्या। अब हामीलाई त त्यस्तो कुराहरू केही पनि थाहा छैन। अब म चाहिँ सुरुदेखि स्टोरी भन्दै जान्छु है तपाईँहरूलाई। हामीले चाहिँ एकजना मान्छेलाई हिजो भनौँ न, अब आज, अब त्यो भ्लग आजै पोस्ट हुन्छ होइन। आज मैले अब इन गरेको स्टोरी सुनाउन आँटेको मैले हिजो भ्याइनँ र। अनि मेरो भाइ कुशललाई चाहिँ आफन्त पर्ने, उहाँ उनीहरूकै दाजुभाइ पर्ने एकजना आफन्त दाइले चाहिँ फोन गरेर, दाइ, ए भाइ, तिमी मोबाइल ब्याङ्किङ चलाउँछौ भनेर भनेछ त्यो दाइले चाहिँ। अनि अँ दाजु चलाउँछु, किन भनेछ। अनि मलाई तिम्रो क्युआर पठाइदेऊ न भनेछ होइन। अब जसलाई पनि विश्वास त हुन्छ नि त, आफ्नो गाउँघरको मान्छे, आफ्नो दाजुभाइ पर्ने मान्छेलाई त विश्वास त कसरी गरिँदैन, जसले पनि गरिन्छ नि त। अनि उसले पनि केही सवाल नसोधिकन ठिकै छ भनेर पठाइदिएछ। अनि त्यो दाइले चाहिँ, पक्राउ खाने दाइले चाहिँ के गरेछ भने, भाइ त्यो तिम्रो के क्युआर, तिम्रो खातामा पैसा आउँछ, त्यो पैसा चाहिँ म एउटा क्युआर पठाइदिन्छु, त्यहाँ पठाइदेऊ भनेछ सुरुमा चाहिँ होइन। अनि उसले त अब पैसा आयो, क्युआर पठाइदियो मेरो भाइले। अनि के पैसा पनि आयो, 50,000 रुपियाँ पैसा। अब अर्काको पैसा त्यतिकै राखिराख्ने कुरा पनि हुँदैन साथीहरू। अनि जहाँ उसले क्युआर यो मेसमा पठाइदेऊ है भनेको चाहिँ क्युआर आएछ, त्यो क्युआरमा पैसा हालिदियो 25-25 हजार रुपियाँ गरेर होइन। अनि त्यो हालिदिइसकेपछि अब सकियो कुरै होइन, महिनौ बित्यो सकियो। भरे ठ्याक्क 7 महिना बाद पछाडि अस्तिको दिन फोन आयो। अस्ति भन्दा नि एक हप्ता भयो भनौँ न, एक हप्ता अगाडि चाहिँ फोन आयो कि तपाईँको के अरे तपाईँले त ठगी काम गर्नुभएछ, तपाईँकोमा उजुरी लाग्न आँटेको छ भनेर फोन आयो पश्चिमदेखि होइन। अनि त्यहाँदेखि आयो, अनि अब सबै सक भयो, भाइ त सुतिरहेको थियो, जुरुक्कै उठ्यो क्या। हामी चाहिँ इटहरीदेखि, अब हामी त्यतिखेर मेरो बुढा पनि हुनुहुन्थ्यो, हामी इटहरीदेखि बिहान आउँदाखेरि त्यस्तो भइरहेको रहेछ। अनि हामी पनि त्यो दिन चाहिँ हाम्रो पनि ब्याङ्कमा काम थियो र छिटै आएको थियौँ, उहाँबाट खाना यहीँ खाने गरी नै आएको थियौँ। अनि के भयो भन्दाखेरि यस्तो यस्तो भयो भनेर फोन आउँछ भन्छ होइन। अनि छक्क अब प्रशासनले उहाँको इलाकाले फोन गरेको रहेछ भाइलाई होइन। अनि त्यो चाहिँ कस्तो पैसा रहेछ भने अब भाइलाई पनि थाहा थिएन। अनि अब हामीलाई चाहिँ कस्तो लाग्यो भने सुरुमा त्यसरी फोन आउँदा चाहिँ हामीले विश्वासै गर्नु सकेन क्या, बिलिभ नै भएन। अनि हामी चाहिँ त्यो अब हामीलाई कसैले झुकाउन आँटेको हो कि होइन, त्यतिकै पैसा खानु आँटेको हो कि भनेर हामीले गाली गऱ्यौँ, मार गाली गऱ्यौँ होइन। तपाईँ यो प्रशासन भनेर तपाईँहरूले हामीलाई के अरे झुकाउँदै हुनुहुन्छ तपाईँ दुनियाँ भन्यौँ, गाली नै गऱ्यौँ, पत्ताइएन, कसैलाई पनि बिलिभ हुँदैन नि त आफूले नगरेको कुरा त एकैचोटि तैँले 50,000 रुपियाँ यो मान्छेको तैँले ठगी गरेर स्क्याम गरेर लगेको रहेछस् भन्दा त बिलिभ भएन नि त। अनि गाली गऱ्यौँ गऱ्यौँ, अनि त्यहाँदेखि धेरैजना भएर त्यो मान्छेलाई गाली गऱ्यौँ। अनि भोलि अब फोन काट्यो उताबाट होइन। अनि काट्यो, अनि फेरि भोलिपल्ट पनि फोन आउँछ, अब तपाईँलाई लास्ट वार्निङ हो, अब तपाईँ के भन्नुहुन्छ, हामीले त तपाईँको भविष्य नबिगार्ने, अब तपाईँ भा अरूले तपाईँलाई फसाइराखेको छ कि भनेर मात्रै जानकारी दिएको भन्दै फोन आयो। पुलिस दाइले फोन गर्नुभयो। अनि त्यहाँदेखि त्यो जुन दिन फोन आएर त्यसो भनेको दिन चाहिँ शनिबार थियो। अनि भोलिपल्ट आइतबार पनि फोन आयो। अनि त्यहाँदेखि अब त सचेत हुनु पऱ्यो नि त। अनि त्यहाँदेखि गएर स्टेटमेन्ट ब्याङ्कमा गयो, स्टेटमेन्ट हेर्दाखेरि अब देखिरहेछ पैसा आएको पनि गएको पनि, जुन उनीहरूले उहाँबाट जुन भनेको थियो तपाईँको खातामा तपाईँको क्युआरमा 50,000 रुपियाँ पैसा आइरहेछ, तपाईँले 50,000 रुपियाँ पैसा एउटा होटलमा पठाउनु भएको छ भन्दाखेरि अब त्यो जुन मेरो भाइको खातामा आएको 50,000 चाहिँ होटलको क्युआर दिएको रहेछ त्यो दाइले होइन। अनि होटलमा पठाएको पनि थाहा छैन, अब कसलाई पठाइयो पठाइयो नि, अब उसले क्युआर पठाइदिएको। अनि त्यहाँदेखि अब त्यसको त अब उजुरी हाल्नु आँटेको छ भनेपछि त अब डेन्जरै भयो। त्यहाँदेखि अनि इलाकामा गइयो, सर यस्तो यस्तो हुँदैछ भन्दाखेरि उनीहरूले सम्झाउनु भयो, तपाईँले कोही बेला कहिले कसैले भए तपाईँलाई पैसा पठाइदिएको थियो कि तपाईँ सम्झिनुहोस् भनेर उहाँहरूले पनि सम्झाउनु भयो। अनि त्यसरी हरेक कुरा नै भयो। यो म सबै अब भनिहाल्दिनँ, सबै कुरा त भन्न सम्भव हुँदैन, एक दिनमा पनि सकिँदैन। जे जे भए पनि सम्झाउनु भयो, एकचोटि सम्झेर आउनु, अब तपाईँले के अरे गरेको कारोबारहरू यसो सम्झिनु भनेर पठाउनु भयो। आएर अनि अब मोबाइलमा त हुन्छ सबै कुरा। अनि भाइले अब योभन्दा 7 महिनासम्म अगाडि को कोसँग बोलेको थियो भनेर उसले चेक गर्नु थाल्यो मेसेन्जर। मेसेन्जर चेक गर्दाखेरि त्यो दाइले त्यसो भनेको थियो। अनि त्यो दाइलाई पठाएको क्युआर पैसा अनि पैसा भाइले ट्रान्सफर गरेको सब कुरा चाहिँ त्यो स्टेटमेन्ट र त्यो मिति मिल्यो क्या, मेसेन्जरमा बोलेको मिति चाहिँ मिल्यो। अनि त्यसपछि हामी फिक्स भयौँ। जहाँ जहाँ होटलको दाइसँग पनि सम्पर्क भयो। एकजना भाइ हो, एकजना लिम्बू लिम्बू जस्तो भाइ देखिन्छ, उसलाई म देख्यो भने चिन्छु भन्नुभयो। होटलको मान्छेसँग पनि कुरा भयो। अनि त्यहाँदेखि अब त्यो दाइलाई अनि हामीले फोन गऱ्यौँ, दाइ हामी पनि अब हामीले त्यसपछि चाहिँ सत्यता अब हुने रहेछ भनेपछि त हामीलाई त उजुरी लाग्नु आँटेको छ। अनि फोन गऱ्यौँ, पश्चिमबाट आएको थियो फोन, त्यो अब ठाउँ चाहिँ नखोलौँ होइन, पश्चिमबाट फोन आएको थियो। अनि इलाकैबाट आएको थियो। अनि हामीले फोन गऱ्यौँ, हो रहेछ, हामीलाई पनि फसाएको, हामीलाई टाइम दिनुहोस्, हामी त्यो मान्छेलाई निकाल्ने कोसिस गर्छौँ, हाम्रो आफन्त दाजुभाइ जस्तै पर्ने मान्छे नै हो, त्यो पनि गाउँघरकै हो, हामीले चिन्छौँ भन्यौँ। ठिक छ, के अरे 2 दिनको टाइम दिन्छौँ, तपाईँहरूले निकाल्नुभयो भने हामी पनि हजुरहरूलाई सहयोग गर्छौँ भनेर एकदम राम्रो प्रतिक्रिया आयो उताबाट पनि। अनि त्यहाँदेखि खोजी कार्य अब कसरी गर्ने त, सम्पर्कमा त त्यो मान्छे आउँदैन, हामीले डाइरेक्ट फोन गऱ्यो भने त। अनि त्यहाँदेखि खोज्यौँ यता त्यता, उसको परिवारसँग बुझ्यौँ, परिवारदेखि पनि टाढै भएको रहेछ, सम्पर्कविहीन भएको रहेछ भनौँ न। पहिला पनि त्यस्तै काण्डमा धेरै फसिसकेको रहेछ क्या त्यो मान्छे, जेल मेल भइसकेको रहेछ। अनि त्यसपछि अब केही नलाग्ने भइसकेपछि 2 दिन बाद पछाडि पनि त्यसलाई नभेटेपछि हामीले उहाँ फोन गऱ्यौँ, उजुरी जहाँ लाग्न आँटेको थियो त्यहाँ फोन गर्दाखेरि अब हामीले अन्जानमा गल्ती गरिएछ सर, अब जुन त्यो केस लाग्यो भने चाहिँ विदेशै जानु पाइँदैन अरे के, क्राइम पुरै क्राइम स्क्याम बर भनेर पुरै पुलिस केसमा चाहिँ आउँदो रहेछ क्या, 3 वर्षे अनि 3 पुस्ते। अनि त्यही भएर अब भविष्यको सवाल छ। अनि अब हामीले अब त्यो मान्छे भेटिनौँ। अब उहाँबाट भन्नुभएको थियो कि तपाईँहरूले 50,000 रुपियाँ पैसा तपाईँको जुन खातामा आएको छ त्यो 50,000 रुपियाँ पैसा तपाईँहरूले दिनुभयो भने तपाईँको मुद्दा दर्ता हुँदैन भनेको थियो क्या सुरुमा। अनि अब हामीले त 50,000को लागि भविष्य त बिगार्नु भएन होइन। अनि त्यसपछि हामीले तिर्ने भयौँ 50,000 रुपियाँ। अनि उहाँ फोन गऱ्यौँ, सर अब हामीले भेटेनौँ, भेट्यौँ भने तपाईँहरूलाई जानकारी गराउँछौँ, त्यो पैसा चाहिँ तिर्ने भयौँ सर अब हामीले भन्दाखेरि उहाँहरूले अब त्यो मान्छे जुन सम्बन्धित जुन ठगी गरेको छोरी मान्छे, उहाँ ठगी भएको मान्छे हुनुहुन्थ्यो, उहाँको चाहिँ 6 लाख रुपियाँ ठगी भएको रहेछ होइन। हाम्रो भाइकोमा चाहिँ 50,000 रुपियाँ आएको। अब त्यो अरूका 4 जना मान्छे हुनुहुन्थ्यो अरे नाम चाहिँ, अब त्यो कहाँ कहाँ हो हामीलाई थाहा भएन। अनि हाम्रो भाइकोमा 50,000 आएको, त्यो मान्छे चाहिँ कोरियामा हुनुहुँदो रहेछ। स्क्याम गरेर यिनीहरूले अब लिएछन् भनौँ न, उहाँ पनि सोझो नै हुँदो रहेछ। अनि उहीँसँग सम्पर्क भएर न त्यो एउटा ओटिपी नम्बर लिएर यिनीहरूले स्क्याम गरेछन्। गरेको पैसा अब उसको अकाउन्टमा गऱ्यो भने त ऊ सिधै पक्रिन्छ भनेर दुनियाँलाई फसाउँदै हिँडेछ यो मान्छेले चाहिँ होइन। अनि अब हामी सम्पर्कमा त जानु पर्यो। अनि गयौँ। अब तिर्ने भनिसकेपछि उहाँहरूले पनि अब हामी सम्बन्धित मान्छे जुन यहाँ उजुरी हाल्न आउनुभएको थियो, ठगी भएको मान्छे, उहाँलाई उसको घर अलिक टाढा छ, हामी बोलाउँछौँ भन्नुभयो। अनि भोलिपल्ट बोलाइदिनु भयो। अनि हामी चाहिँ अब यहीँ घरमा बसेर तिर्नुभन्दा हामी पनि अब इलाका त धाइराखेको थियौँ होइन, अब इलाकै गएर तिरौँ न त, इलाका प्रहरीहरूलाई पनि उहाँको प्रहरीसँग बोल्न लगाउँ, त्यो भए अलिक धेरै सबुत भएर पछि होइन, ऊ फेरि कसैको त मनासय हुन्छ नि त, पैसा तिरेर पनि भए अब उजुरी हालिदिने हो कि भन्ने डर भएर हामी इलाका गएर पैसा तिर्यौँ। तिरिसकेपछि मेरो भाइले चाहिँ त्यो दाइलाई चाहिँ अब 6-7 महिना अगाडिको कुरा हो। अनि त्यहाँदेखि त्यो दाइले चाहिँ जग्गा दलाल पनि गर्दो रहेछ। अनि यहाँ ड्याडीलाई चाहिँ, ड्याडी, के अरे, उसको चाहिँ काका पर्दो रहेछ हाम्रो ड्याडी। अनि काका, जग्गा किन्नु न, किन्नुहुन्छ भने मलाई भन्नु है, म पनि तपाईँलाई देखाइदिन्छु भनेको रहेछ योभन्दा 6-7 महिना, 3-4 महिना अगाडि मेसेन्जरमा। अनि कुशल भाइले नै म्यासेज गर्यो। अनि दाइ कहाँ हुनुहुन्छ, के अरे ड्याडीले जग्गा किन्ने जस्तो कुरा गर्दैछौँ हामी, अब चिनेको कोही पनि छैन, तपाईँले यसो कारोबार गर्नुहुन्छ अरे, आउनु सक्नुहुन्छ धरान भनेछ भनेर मेसेज गरायो। त्यो दिन सिन गरेर छोडिदियो। अनि भोलिपल्ट के भनेर म्यासेजको रिप्लाई दिएछ भने त्यो दाइले चाहिँ, म आज इटहरी आउँदैछु, भोलि भेटौँ न त 11 बजीतिर रेलवे चोकमा, रेलवेमा भनेर भन्यो त्यो दाइले। अनि त्यहाँदेखि नम्बर दियो, नम्बर दिएर यो यसमा मिस कल गर ल मलाई, म तिमीलाई भोलि त्यहाँ आएपछि फोन गर्छु भन्यो त्यो दाइले। अनि हाम्रो चाहिँ चाल कस्तो थियो भने त्यसलाई, अनि सुरुमा काकी भनेको हाम्रो मम्मी र भाइ तिमी दुईजना आऊ ल, काकीलाई पनि लिएर आऊ, अनि हेर्नुपर्छ त्यता जग्गा छ भनेछ। अनि हामी त ओके भयौँ, ठिक छ भन्यौँ, त्यसलाई हामीले जालमा पार्न थालिसकेको थियौँ। अनि त्यहाँदेखि भोलि, अब हिजो भनौँ न, आज म इन्ड गर्दैछु हिजोको कुरा चाहिँ। अनि फोन गऱ्यो, बिहान फोन गऱ्यौँ, कहाँ हुनुहुन्छ दाइ भन्दा म इटहरीमा छु, 10 बजीतिर, ए म जिरो पोइन्टमा छु, म अहिले एकछिनमा आउँछु, यहाँ मेरो अलिअलि काम छ भनेछ। अनि ठिक छ, रेडी भइसकेको थियौँ हामी 9:30 बजे होइन। अनि पुरा अब गर्नु पऱ्यो त्यसलाई कसरी पक्रिने भन्दाखेरि अब रेलवे चोक जाउँ, यता बोलायो, घरमा बोलायो भने त्यो भए तर्सिनु सक्छ भए यिनीहरूले। अब त्यसले त गल्ती गरेको त त्यसलाई थाहा छ नि त। अब त्यसले जहाँ बोलायो त्यहीँ जानुपर्छ। तपाईँ र मम्मी, के अरे भाइ र मम्मी अगाडि अगाडि जानु अटोमा। अनि एकजना हाम्रो मामा हुनुहुन्छ क्या, मामा, अनि मामा पछाडि पछाडि, अनि हामी सबैजना पछाडि आउँछौँ। अनि पुलिसलाई पनि जानकारी दिनुपर्छ। त्यसलाई होटलमा लगेर सुरुमै जग्गा हेर्नुभन्दा पनि अगाडि पहिला चिसो चिसो खाउँ न भनेर होटलभित्र छिरौँ, त्यसपछि त्यसलाई त्यहीँ पक्रिनुपर्छ भन्ने निर्णय भयो सुरुमा भयो। अनि फेरि एकछिनपछि अब जिरो पोइन्टमा छु भन्दाखेरि दाइ अब यहाँ तल हामी चाहिँ महादेव चोकमा बस्छौँ नि त, अनि दाइ यहाँ महादेव चोक आउनु न, अनि जाउँ यसो के अरे हामीले पनि होटल खोलेको छौँ, के अरे आउनुहोस् न यहाँ भनेर अब जे जे गाउँको दाजुभाइ अनि बोलायो भाइले होइन। फेरि अर्कैतिर मोडियो, यहीँ घर छेउमै यसलाई पक्रिने भन्ने मामाको होटल त्यहीँ छ, अनि त्यसलाई त्यहीँ पक्रियौँ भनेर फेरि निर्णय भयो। अनि त्यो नभन्दै आयो पनि। अनि चोकैमा मामाको होटल छ, पहिला भाइ र मम्मी जानुभयो होइन। अनि त्यहाँदेखि जानुभयो, त्यो आइपुग्यो। आइपुगेपछि अनि एउटा बियर दिएर अब त्यसलाई भुलाउनु त पऱ्यो गफ गर्दै, अनि बियर खाँदो रहेछ, अनि बियर दियौँ क्या, बियर दियौँ। त्यसपछि खाँदै थियो, गफ गर्दै थियो। अनि त्यहाँदेखि ठ्याक्कै पुलिसलाई खबर गरिरहेको थियौँ, अगाडि नै आइपुग्यो होइन। हामीले त्यसरी पक्रेको हिजो। तर त्यो मान्छे कस्तो रहेछ भने स्क्याम भयो। तपाईँहरूलाई मैले यो किन सबै कुरा सुनाइरहेको छु भने तपाईँहरूलाई पनि कति मान्छेले फसाउन सक्छ अहिलेको जमानामा, कति कुराहरू अब हामीलाई पनि थाहा थिएन। हामीले जब हाम्रो भाइलाई परिसकेपछि हामीले दुःख पाइयो, भोग्यो, अनेक थाहा भयो क्या हामीलाई। त्यही भएर मैले तपाईँहरूलाई जानकारी गराउँदैछु। त्यो मान्छेले चाहिँ स्क्याम गरेको पैसा चाहिँ मेरो भाइको खातामा आएको रहेछ। अनि मेरो भाइको खाता युज गरेर, अनि मेरो भाइको र त्यो होटलवालाको खाता युज गरेर त्यसले पैसा लियो होइन। त्यो खाता वा जुन हिजो पक्राउ पर्यो त्यो दाइ चाहिँ पहिल्यैदेखि त्यस्तो काण्डमा धेरै परिसकेको रहेछ क्या। अनि त्यहाँदेखि हाम्रो उता त पैसा तिरी सल्भ भइसकेको कुरा हो, तर हामी त्यत्तिकै त छोडिँदैन नि त। त्यसले त यदि मुद्दा के त्यो दर्ता मात्रै भएको थियो भने भाइको जिन्दगी बर्बाद हुन्थ्यो, न विदेश जानु पाउँथ्यो होइन। यति धेरै त्यसले मेन्टल्ली टर्चर दिएको थियो साथीहरू। हामी एक हप्तासम्म कुदिरह्यौँ क्या, यस्तो प्रेसर भएको थियो। मैले त्यो तपाईँहरूलाई कुनै पनि मैले त्यतिखेर सुनाइनँ, यति धेरै गाह्रो भएको थियो। अनि हिजो हामीले जसो तसो त्यसलाई पक्रेर चाहिँ पुलिस थानामा पुऱ्याएको छौँ। अनि म के भन्छु भने साथीहरू, अहिलेको जमानामा कसैलाई विश्वास नगर्नु। मर्दा पर्दा चाहिने दाजुभाइ आफ्नो गाउँघरकोले त त्यसो गर्छ भने अरूको त विश्वास गर्नु सकिन्छ त? हामी धेरै विश्वासमा पनि जो कोही आफ्नो होस्, अरू अर्का त अर्का भइगयो होइन, कसैको पनि विश्वास नगर्नुहोस्। हेर्नु, यसरी फसाइदिन्छ। यदि त्यो भाइ, मेरो भाइले त्यो उसँग बोलेको, त्यो जुन मेसेन्जरमा बोलेको कुराहरू उसले डिलिट गरेको थियो भने त्यो सकिन्थ्यो क्या, यति धेरै बर्बाद जिन्दगी भएको थियो। अनि यस्तो मेन्टली टेन्सन भयो होइन, पैसा पैसा गयो, करियर करियर जान्छ भन्ने तनाव। अनि यस्तो चोरहरू यति धेरै यो ठग काम हुन्छ हाम्रो नेपालमा, हाम्रो नेपालको होइन कानुन दैवले जानुन् भन्छन् नि, यस्तो यस्तो यस्तोसम्म पनि हुन थालेको छ साथीभाइहरू। त्यही भएर मैले सबै तपाईँहरूलाई स्क्यामरहरूसँग तपाईँहरूलाई कसैलाई क्युआर नदिनुहोस् एक त होइन, कसैलाई पनि लाइफमा विश्वास गरेर कसैलाई पनि क्युआर नदिनु है साथीभाइहरू। तपाईँहरूले जो जसले मेरो भिडियो हेर्नुहुन्छ, यस्तो यस्तो मान्छेहरूले आफ्नै मान्छेहरूले फसाइदिन्छ, स्क्यामर गरेर यति धेरै स्क्याम गरेर मान्छेले फसाइदिन्छ। बाफ्रे, हामी त त्यस्तोमा परिहुरी भोगेर त्यो मान्छे अहिले जेलको हावा खाइरहेछ हिजोदेखि। सो त्यति नै भन्नु थियो होइन, हामीलाई फसायो। अब जे जे भए नि मान्छे भेटेर हामी निर्दोष साबित भयौँ, मेरो भाइ निर्दोष साबित भयो, त्यसमै हामी चाहिँ एकदमै खुसी छौँ। हामीलाई त्यति मात्रै थियो, पैसाको सवाल भन्दा पनि हामीलाई इज्जतको सवाल थियो। हिजो त्यसलाई भेटेर हिलो भेट्नु बित्तिकै त्यसले स्वीकार्यो, मलाई पनि साथीले फसाएको 1000 रुपियाँको लोभमा ह्यान त्यान भन्दै थियो। त्यो त अब त्यसले भन्ने कुरा हो, अब सिधा त कसले भन्छ होइन, ठगेको पैसा त्यत्तिकै सिधा मैलै हो त भन्दै भन्दैन। अनि मलाई पनि साथीले फसाएको हो भन्दै थियो। अब त्यो चाहिँ कानुनमा गइसकेपछि थाहा हुन्छ। तर त्यसले हो मैले के अरे उसको पैसा, ए उसको खाता, उसको नम्बर, उसको क्युआर पठाइ मागेर मैले पैसा चाहिँ हालिमागेको थियो भनेर उसले स्वीकारिसकेपछि त हामी निर्दोष साबित भयौँ नि त। भाइ निर्दोष साबित भयो, हामीलाई त्यति मात्रै गर्नु थियो। पैसा भन्दा पनि इज्जत, पैसाले इज्जत कहिले पनि किन्नु सकिँदैन है साथीहरू। किन गरिब एउटा बिहान र बेलुका छाक टार्नेसम्म किन नहोस्, तर इज्जत भनेको इज्जत नै हुन्छ साथीभाइहरू। गरिब भए पनि इज्जत भनेको इज्जत हुन्छ। त्यो आफूसँग इमान्दारी त त्यो कसैले किन्नु सक्दैन क्या। त्यही भएर म चाहिँ कस्तो मान्छे हो भने जे छ त्यही भन्ने हो, आफूसँग जस्तो छ त्यस्तै। मलाई मान्छेहरूले कति दुःख गर्नुभएको लाउरे नि भन्नुहुन्छ नि, अहँ मलाई त्यस्तो लाग्दैन। म सकेसम्म, मैले जानेसम्म र मैले सकेसम्म म दुःखै गर्ने मान्छे हो क्या। मलाई त्यस्तो लाग्दैन। अनि मान्छेहरू चाहिँ कस्तो है फेरि त्यो मान्छे हेर्दाखेरि यति बिचरा लाग्दछ साथीहरू, यति धेरै बिचरा लाग्दछ। म त यस्तो दिमाग तातेको थियो हिजो, मलाई त पुलिसकै अगाडि कुट्नु मन थियो क्या, यस्तो बिचरा लाग्दछ, फु गर्दै ढल्ने खालको छ होइन, यति माया लाग्दछ। अनि अब त्यसले त त्यसो गरे गरे साथीहरू, मलाई चाहिँ मेरो मनमा चाहिँ त्यसलाई त त्यो हाम्रो अब भविष्य बिगार्न आँटेकोलाई त किन बिचरा हुन्छ मलाई चाहिँ होइन। त्यसको बाउआमाको माया लाग्यो क्या साथीभाइहरू मलाई चाहिँ। जे जे भए पनि जन्म दिएको छोरा होइन, यस्तो अब केसमा फसिरहेछ, अब एकचोटि होइन दुईचोटि होइन बारम्बार उकासेर लान्छ, अनि र पनि के त्यो बानी छोड्दैन भन्दा अनि फेरि अब फोन जान्छ घरमा, तपाईँको छोरा यस्तो छ भनेर फोन बाउआमालाई जान्छ। अनि त्यो बाउआमा कस्तो होला, म त कस्तो सम्झेँ भने हिजो मेरो दिमागमा चाहिँ अहिलेसम्म पनि के आइरहेछ भने त्यस्तो छोराछोरी जन्मिनुभन्दा चाहिँ बरु कोख बाँझै होस् क्या, एटलिस्ट देखिँदैन, ए जन्मेन भनेर एउटा मन बुझ्छ नि त होइन, मन बुझिसक्दा ए जन्मेन भन्ने मात्रै हुन्छ, त्यति मात्रै हो टेन्सन। यो जन्माएर हुर्काएर यहाँसम्म बढाएर +2 गरिसकेको मान्छे रहेछ होइन, बढाएर पढाएर दुनियाँ दुःख गरेर गरेको के यस्तो प्रतिफल आउँछ भने त केही होइन नि त। नमार्न सकिन्छ, नकाट्न सकिन्छ, नसाट्न सकिन्छ होइन, बरु जन्मेन त जन्मेन एउटा भन्ने टेन्सन हुन्छ, त्यति मात्रै हो। मेरो दिमागमा चाहिँ त्यस्तो आयो क्या। अनि त्यही भएर अनि भनौँ कि नभनौँ भन्दै थियौँ हामी। अनि हिजो जब मान्छे भेटिसकेपछि चाहिँ त्यो कुराहरू सेयर गर्नुपर्छ, कतिजनालाई होइन थाहा नहुन सक्छ, अब हामीलाई पनि थाहा थिएन, हामीले भोगेर थाहा भयो भने मेरो भिडियो हेरेर कतिजनालाई सचेत हुनुहुन्छ, जोगिन सक्नुहुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको छु। सो यस्तै छ साथीहरू, यो जमाना खराब छ, पहिलाकै जमाना ठिक छ क्या। यो जमाना त सुविधा आयो भनौँ, सुविधाले मान्छेलाई गाह्रो बनाउँछ। के गर्नु, हामी त एक हप्ता त बहिनीको बर्थडे थियो नि त यहाँ, फेरि त्यतिखेर मेरो बुढा पनि पल्टन जानु आँट्नु भएको थियो। अनि त्यो बर्थडे पनि आएको जस्तो फिल नै भएन क्या, त्यस्तो धेरै मेन्टल्ली त्यो दिमागमा तनाव भइरहेको थियो, कसरी अब त्यो केसलाई चाहिँ सुधार्ने, कसो गर्ने। तर उताबाट चाहिँ म अब त्यो के अरे सरले नदेखे पनि होइन, मलाई अब हामीलाई त चिन्नु हुँदैन, अब हामी फोनमा मात्रै बोलेको हो। उहाँ सरलाई चाहिँ म जुन हामीलाई उताबाट फोन आएर उहाँ एकजना प्रहरी हुनुहुन्छ, उहाँले चाहिँ सुरुमा त्यो दिदी जुन पैसा ठगिदियो नि, त्यो दिदी, पीडित दिदी चाहिँ आएर एकैचोटि मुद्दा दर्ता गर्नु आँट्नु भएको रहेछ होइन। अब जब यो ठग हो भन्ने थाहा पाइसकेपछि मुद्दा दर्ता गर्न आँट्नु भएको रहेछ। त्यहाँको पुलिस, एकजना पुलिस दाइले चाहिँ होइन त्यो पनि निर्दोष हुनसक्छ भए अरूले फसाएको हो कि एकचोटि बुझौँ न त भनेर फोन गरिदिनु भएछ। दर्ता भएको भए सकिहाल्थ्यो। धन्न फोन गरेर चाहिँ हामीलाई चाहिँ मुद्दा दर्ता भएन भाइलाई चाहिँ होइन। म त त्यो दाइलाई त यति धेरै धन्यवाद भन्छु, यति धेरै धन्यवाद भन्छु। मैले फोनमा पनि भनेको छु, म त यति धेरै थ्याङ्कफुल छु नि त्यो दाइदेखि त। यस्तो होइन अरूको भविष्य सम्झेर हामीलाई फोन गरिदिनु भयो। उस्तै भए मुद्दा दर्ता गर्दैन थियो त, किन फोन गरिरहन्थ्यो होइन। अनि मलाई त त्यो जति हामीले धन्यवाद thank you भन्दा पनि नपुग्दैन क्या। उहाँ दाइलाई चाहिँ एकदमै सहयोग गर्नुभयो, राम्रो बोल्नुभयो, यस्तो गर्नु तपाईँहरूले सजेसन गर्नुभयो, तपाईँहरूलाई मुद्दा लागेको भए यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ भनेर पुरै क्लियर बताउनु भयो। अब पैसा मुद्दा दर्ता आउनुभन्दा नि उहाँ मान्नुहुन्छ, उहाँलाई सजेसन गराउनुपर्छ। पैसा अब तपाईँको 50,000को मात्रै भविष्य होइन, तपाईँले पैसा तिर्नुहोस्, त्यसपछि उहाँलाई खोजेर त के अरे पैसा त असुल भइ नै हाल्छ तपाईँहरूको, एक दिन न एक दिन तपाईँहरूले भेट्नुहुन्छ भनेर यति धेरै यति धेरै सुझाव सल्लाह दिनुभयो उहाँ दाइले। म त यहीँबाट नै धेरै धेरै धन्यवाद। सो धेरै धेरै माया गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।